तपाईँ जानी नजानीको सुटिङमा इन्डियाको आउनुभएको छ, कस्तो सुट भइरहेछ?
रमाइलो भइरहेछ। मनाली एकदमै राम्रो ठाउँ हो। टिम पनि राम्रो छ, सानो मिठो टिम छ, रमाइलो छ।
अनि अरू यस जानी नजानी सुटिङको बारेमा भनिदिनु न थोरै।
सुटिङ अब हाम्रो लगभग सकिन लाग्यो होइन। अहिलेसम्म जति पनि सुटिङ भएको छ निकै नै राम्रो भएको छ भनेर मलाई लाग्छ। हामी आर्टिस्टदेखि लिएर क्यामेरा दाई, क्यामराम्यान सर होस् या डिरेक्टर सर होस्, डान्स डिरेक्टर सर होस् या हाम्रो लाइटम्यान दाईदेखि लिएर सबैजना हुन्छ नि, स्पट दाईदेखि लिएर सबैजना एकदमै कोअपरेटिभ, रमाइलो हुनुहुन्छ, माया धेरै गर्नुहुन्छ। त्यही हो, सुटिङ अब राम्रो भएको छ, अब त्यो हिसाबले रिजल्ट पनि राम्रो होस् भनेर।
यो तपाईँको पहिलो फिल्म हो नेपाली फिल्म?
हजुर, पहिलो नेपाली फिल्म।
ए, कस्तो भइरहेछ त पहिलो फिल्म?
पहिलो फिल्म अब एक्साइटमेन्ट छ। अब अभियसली अब पहिलो फिल्म होइन, पहिलो फिल्म होस् या दोस्रो फिल्म होस्, जुनसुकै नम्बरको फिल्म भए पनि अब फिल्म राम्रै होस्, चलोस् भनेर आशा गर्न मन लाग्छ होइन।
तपाईँ त बलिउडबाट के भन्ने कुरा थियो कि यसको बारे अलिकति भनिदिनुहुन्छ कि?
त्यही नै हो। मैले चाहिँ मेरो अब एक्टिङको डेब्यू नै मैले एकता कपुरको बालाजी प्रोडक्सनबाट स्टार्ट गरेको थिएँ, चन्दनन्दनी भन्ने सिरियल जुन स्टार प्लसमा आउने गर्थ्यो होइन। अनि त्यहाँबाट मेरो सकेर म नेपालमा मेरो दिदीको बिहेको लागि भनेर खासै भनेर आएको थिएँ। ठ्याक्कै एउटा प्रोजेक्ट आइहाल्यो अनि म अलिकति फ्री नै थिएँ अनि गर्छु भनेर राम्रो लाग्यो प्रोजेक्ट, टिम पनि राम्रो, टिमको पहिला कामहरू पनि हेरेँ होइन, त्यो अनि राम्रो लाग्यो हुन्छ।
फेरि तपाईँ बलिउडै फर्किनुहुन्छ कि नेपाली फिल्म इन्डस्ट्रीमै रहनुहुन्छ, के छ विचार?
म चाहिँ अब त्यो बलिउड फर्किन्छु कि नेपाली फिल्म इन्डस्ट्रीमै बस्छु कि भन्दा पनि अब जतातिर मलाई राम्रो अपर्च्युनिटी, राम्रो रोल हुन्छ होइन, त्यतै हुन्छ नि। म त अब at the end of the day actor हो नि त होइन, जतातिर मलाई एज एन एक्टर ग्रो गर्ने अपर्च्युनिटी पाउँछु त्यतैतिर हुन्छु म।
के फरक पाउनु त बलिउड र नेपाली कलिउडमा?
फरक त अब धेरै नै छ अभियसली होइन, वर्किङ इन्भाइरोमेन्टदेखि लिएर धेरै नै छ। अब कतिको कुरामा तुलना गर्न सकिन्छ, कति कुरामा तुलना गर्नै मिल्दैन कि। तर अब त्यही हो, अब हाम्रो सानो इन्डस्ट्री छ होइन, अब सानो इन्डस्ट्री सानै टिम हुन्छ, त्यही सानै कुरालाई पनि अब अझ राम्रो गरौँ, राम्रो बढाउँ भन्ने हुन्छ होइन। अब जतिसुकै टेक्निकल अब हामीसँग त्यो रिसोर्स पनि हुँदैन, हामीसँग त्यो हिसाबको बजेट पनि हुँदैन कि, त्यो हिसाबले नै जति हामी म्याक्सिमम् फाइदा उठाउन सक्छौँ त्यही नै गर्ने हो होइन। तर अब बलिउडमा त त्यही प्रोफेसनलिजमको हिसाबदेखि लिएर उनीहरूको सबै कुराको सबै ठ्याक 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 हुन्छ नि, एकदम म्यानेजमेन्ट पनि प्रपर हुन्छ, तिनीहरूलाई थाहा छ नि त के गरेर आएको भनेर, तिनीहरू एक मिनट पनि वेस्ट भइरहेको हुँदैन तिनीहरूको होइन। अलिकति टाइम म्यानेजमेन्टदेखि लिएर हरेक कुराको म्यानेजमेन्टदेखि लिएर बलिउड त त्यसैले बलिउड छ कि आज, बुझ्नु भएन। अब त्यही बिस्तारै बिस्तारै नेपाली फिल्म इन्डस्ट्री पनि ग्रो गर्दैछ, राम्रै हो होइन, हामीले नै ग्रो गराउने हो।
यहाँ अहिले डान्सको सुटिङ भएर कस्तो भइरहेछ डान्स सुटिङ?
डान्स सुटिङ एकदमै रमाइलो भइरहेको छ होइन। अब मेरो त्यही हो, रमाइलो छ। अब शिशिरजीले राम्ररी कोरियोग्राफ गर्दै हुनुहुन्छ होइन, त्यही हो, रमाइलो।
धन्यवाद।
धन्यवाद।
तपाईँ यो राखेर होइन, यो राखेर सरको ब्याग हुन्छ। मैले त्यसलाई आँखा लगाइरहेको त्यो फेरि हो। तिमी मात्रै, तिमी मात्रै हो मेरो सहारा। त्यसलाई किस गर्न पाएन, तर त्यो पछाडि आएर सहारा तिमी मात्रै, तिमी मात्रै हो मेरो सहारा।
डाइ साहब, मनाली सुटिङ आउन कस्तो भएर लागिरहेछ?
एकदम रमाइलो, त्यसै गरी धर्मेन्द्र रमाइलो लागिरहेको छ।
हो, उहाँ हाम्रो जानी नजानीको डाइ साहब हुनुहुन्छ, उहाँले उहाँ कोरियोग्राफर हुनुहुन्छ। यहाँ हाम्रो क्यामराम्यान सर, यहाँ लाइट साथीहरू।
अनि तँलाई बिर्सिरहेको त।
ए कहाँ हुनुहुन्छ यता?
कहाँ हुनुहुन्छ?
यहाँ हाम्रो प्रोड्युसर जानी नजानीको म्याम। म्याम, तपाईँ नेपाली फिल्म जानी नजानी इन्डियाको मनाली लिइरहनु छ, कस्तो अनुभव भइरहेछ?
मलाई त धर्म पहिला किन भएन भनेर कस्तो मिस गरिरहेको छु। अहिले मनाली आएपछि धर्म आयो, कस्तो रकिङ के।
हो र? हो त।
अँ। यो रतनलाई खिच न। आपको कैसा लग रहा है?
इन्डियाका कोअर्डिनेटर यहाँ यो जानी नजानीका रतनजी।
और ये मेरा सबसे बड़ा दुश्मन है।
ए दुश्मन क्या है?
जब भी देखो भूख लगी है, भूख लगी है।
यहाँ भी नेपाल का प्रोडक्सन म्यानेजर है सब।
जब भी देखो बोलता है भूख लगी है, भूख लगी है।
यहाँ बडी, यहाँ मेकअप आर्टिस्ट, उता हिरो।
खिच्नु भएको छ है भिडियो।
के छ जानी नजानीको सुटिङ मनाली आज कस्तो लागेको छ मनाली?
एकदम रमाइलो छ दाइ, तपाईँहरू जस्तो टिम मेम्बरहरूसँग भेट्नु पाएको छ, सपोर्टिङ भएको छ सबै।
अनि तपाईँको दोस्रो फिल्म अनि चाहिँ कस्तो लागिरहेछ दोस्रो फिल्म?
त्यस्तो हो दाइ,
तेस्रो? ए अनि
रमाइलो छ दाइ एकदमै।
हो
टिम राम्रो छ, डिरेक्टर राम्रो, कोरियोग्राफर, प्रड्युसर सबैजना राम्रो, प्रिन्स झनै राम्रो।
हो ल।
समसामयिक विषय अनि नयाँ नयाँ भिडियोहरूको लागि काव्य इन्टरटेनमेन्ट नेपाल हाम्रो च्यानललाई कृपया सब्सक्राइब अनि लाइक गरिदिनु होला।